सरकारका दुईटा निर्णयलाई लिएर अहिले व्यापक रूपमा नेपालमा चाहिँ नि धरना प्रदर्शनदेखि लिएर अराजक गतिविधिहरू भयङ्कर देखिन थालेका छन्। एउटा हो विद्यार्थी सङ्गठन स्कुल कलेजबाट खारेज गर्ने भन्ने कुरा भयो भने अर्को सुकुम्बासी समस्या। अहिलेको कुरामा चाहिँ सुकुम्बासीको कुरा गरौँ। अझ अल्टिमेटम त आज रातिसम्म छ क्यारे, आजसम्म खाली गर, यो बस्ती छोडेर जा भनेर सरकारले आदेश दिएको रहेछ। अनि योसँग सम्बन्धित रवि लामिछाने खोइ तेरो छाती खोइ, डोजर चलाउनलाई त पहिला छाती छाप्छु भने होइन भनेर चाहिँ रविको नाम पनि मुछिएको रहेछ। यार कम्तीमा पनि के उसले भनेको के हो, उसका अभिव्यक्तिहरू के के हुन्, त्यो एउटा अभिव्यक्ति काटेर छाँटेर ल्याएर फेमस बनाउँछन् र अहिले पार्टी कार्यालय घेर्न जाने भन्ने समाचार समेत आइसकेको छ सुकुम्बासीहरूले। अब यसमा त्यो रवि लामिछानेले एउटा के बोलेको थियो बस त्यसैलाई भाइरल गराएको छन्। रवि लामिछानेले के बोलेको छ एकचोटि यो सुन्नुहोस्।
बसोबास गैर कानुनी छ, मिचिएको छ, सुकुम्बासीका नाममा गलत मान्छेले हडेपेका छन्, त्यसलाई प्रमाणित गर्ने आधार र कारण छन् भने त्यस्ता साथीहरू माफ गर्नुहोला, मैले भोटको लोभमा तपाईँलाई हुन्छ भन्न सक्दिनँ। म बरु 2 भोट 4 भोट घटाउन म हार्न तयार छु, झुट्टो बाचा चाहिँ गर्दिनँ।
ल हेर्नुहोस् यहाँ रवि लामिछानेले यो बोलेको छ, यदि कानुनी अडचन छन् भने त्यसमा केही गर्न सक्दिनँ, मलाई भोटै नदिनुहोस् कानुनले दिन्न भने। यदि वास्तविक सुकुम्बासी हुन् र तिनीहरूलाई चाहिँ नि व्यवस्था गर्न सकेन भनेदेखि अनि म तयार छु पो भने हो त। अहिले सरकारले गर्न खोजेको के छ, एकचोटि यो जिल्ला प्रशासन कार्यालय काठमाडौँको यो सूचना हेर्नुहोस्। हेर्नुभयो यो सूचना राम्रोसँग एकचोटि पज गरेर हेर्नुहोस्। सरकारको नियत के हो त्यसपछि छर्लङ्ग हुन्छ। मैले यो भिडियो खासमा वास्तविक सुकुम्बासीहरूलाई को लागि बनाएको हो। यदि तपाईँहरूसँग भूमि छैन, तपाईँहरू सुकुम्बासी नै हो भनेदेखि सरकारलाई साथ दिनुहोस्, होइन तपाईँहरू बिचौलिया हो, एकदमै पार्टीले खटाएको तपाईँ सच्चा सिपाही हो होइन, अनि त्यहाँ सुकुम्बासीको नाम देखाएर गरिखान पल्केको हो, राजनीति गर्न पल्केको हो, मेरा यति भोट छन् भनेर चाहिँ नि त्यो भोट किनबेचमा चाहिँ नि साथ दिन पल्केको हो भनेदेखि तपाईँलाई चाहिँ नि हो यस्ता मान्छेले हो के गएर चाहिँ तपाईँको आन्दोलन गर्ने भनेको। अनि हाम्रा यी अभियन्ता भनेकाहरू, जेनजी भनेकाहरू, केही थान सांसदहरू सरकारले के गर्न खोजेको एकचोटि सरकारसँग बुझ्ने कि गएर त्यहाँ धरना दिन बस्ने हो। अनि यो पत्रकारहरूलाई, विशेष गरी नेपालका पत्रकारहरूलाई सरकारले तपाईँहरूलाई यो कारणले यहाँबाट हटाउन खोजेको हो, यो कारणले तपाईँहरू यहाँबाट जानुभयो भने तपाईँलाई व्यवस्थित ठाउँमा राख्छन्, यदि राखेनन् भने हामी त्यसको समाचार बनाउँछौँ भनेर भन्ने कि पहिले उसका आँट गर्ने, किनकि बिकेका छन् यिनीहरू बिचौलियाहरूबाट। अनि भ्युज पनि चाहियो, डलर पनि कमाउनु पर्यो। राम्रो समाचार भनेर त सरकारको समर्थनमा त के समाचार बन्छ त, विरोधै गर्नु पर्यो होइन। त्यही भएर वास्तविक यदि तपाईँहरू साँच्चीकै सुकुम्बासी हो, जग्गा छैन भने एकचोटि सरकारले प्रोभाइड गरेको ठाउँमा गएर बस्नुहोस्। त्यसपछि सरकारले वास्तविक सुकुम्बासीहरूको पहिचान गर्छ, तपाईँहरूको नाम विवरण लिएर जान्छ, नेपालको सम्पूर्ण मालपोत कार्यालयहरूमा नाम पठाउँछ, तपाईँका 3 पुस्ते नाम खोज्छ, तपाईँहरूको साँच्चीकै जमिनै छैन 3 पुस्तादेखि भने तपाईँले पाउनुहुन्छ। पाएको जग्गा बेचेर खाने, हकले पाएको जग्गा बेचेर खाएर भ्याएर नाङ्गो बुङ्गो भएर अनि खोला किनारा गएर सुकुम्बासी भएको हो भनेदेखि त्यसको जिम्मा सरकारले लिँदैन। हेर्नुहोस् यहाँ यस्ता मान्छेहरू पनि छन्, अनि राजनीतिक परिचालित मान्छेहरू पनि छन्, राजनीतिको रोटी सेक्ने मान्छेहरू पनि छन्, र मर्कामा को छन्? वास्तविक सुकुम्बासी छन्। वास्तविक सुकुम्बासीहरूले सरकारलाई साथ दिनुपर्छ, यति भन्न आएको।